हामीले दर्शन भन्ने चिज कस्तो भने हामीले फिलोसफी भनेर भन्थ्यौँ नि होइन, दर्शनलाई हामीले अङ्ग्रेजीमा फिलोसफी भनेर चिन्यौँ। अनि अक्सर फिलोसफीका किताब पढ्दाखेरि के हुन्छ, एकदम गाह्रो हुन्छ नि, त्यो दर्शन ढुङ्गा जस्तो गाह्रो भयो भने अनि बल्ल त्यो के हुन्छ, दर्शन भनिन्छ नि होइन। अनि त्यस्तै होला भनेर भनेको, तर पछि गएर मैले कस्तो भने कुनै आफ्नै रुचिले मैले पूर्वको दर्शन कस्तो हुन्छ भनेर कुनै संयोगले म पढ्न थालेँ। अनि पढ्दै जाँदाखेरि त्यो पहिला त म त्यत्तिकै पढिरहेको थिएँ, हुँदा हुँदा के चाहिँ दर्शनको परिभाषामा पनि गइन्छ नि होइन कहिले कहिले होइन। अनि त्यहाँ जाँदाखेरि त त्यो पूर्वमा त दर्शनको परिभाषा त ऐना भनेर गरिएको रहेछ होइन। दर्शन त्यस्तो ऐना हो होइन, जसमा मैले मलाई या जगतलाई देख्न उसले चाहिँ देख्ने साधन हो होइन, अथवा मानसिक साधन हो। त्यस्तो किसिमले मलाई देखाउन सक्ने चिज के हो, दर्शन हो भनेर भनिएको रहेछ। अनि त्यसपछि मैले जति पनि पूर्वको बारेमा लेखेका पढेँ, कि त षटदर्शन भनेर भनिन्छ, जस्तै मानव वैदिक दर्शन, सम्पूर्ण वैदिक दर्शनलाई के भनिएको छ, षटदर्शन। षटदर्शन भनेर न्याय वैशेषिक भनेर भनिन्छ नि होइन, यो मीमांसा यसरी भन्दै वेदान्त भनेर छवटा दर्शनले सबै कुरा भन्छ भनेर त्यहाँ मानेको लगभग देखिन्छ। जुन चाहिँ मलाई एकदमै मैले फेरि के भने अब अरू चिजहरू पनि पढ्दै जाँदाखेरि के भयो, मलाई त्यो चाहिँ वास्तवमा होइन जस्तो लाग्यो। किनभने त्यसले वास्तवमा के भने प्रमाणिक ज्ञानको एउटा धार छ वैदिकको भित्र, त्यो प्रमाणिक ज्ञानको धारको फिलोसफी मात्रै त्यसले वास्तवमा बोकेको छ, त्यहाँ बाहेक अरू फिलोसफीको धारलाई धेरै बोक्न सकेको छैन त्यसले, त्यस्तो लाग्यो मलाई होइन। अनि अर्को कुरा कस्तो भने त्यो जस्तो तरिकाले दर्शन त वास्तवमा समाजलाई परिवर्तन गर्नका लागि लेखिनु पर्थ्यो होइन, समाजमा लैजानका लागि लेखिएको, तर त्यस्तो नभएर के भयो, यसो अलिकति विद्वानहरूका बिचमा मात्रै खुसुक्क पढ्ने चिज विषय जस्तो बनेको लागेर मलाई कस्तो लाग्यो भने यो चिजलाई च्यालेन्ज गर्नुपर्छ भन्ने मलाई लाग्यो होइन। अनि त्यही कारणले गर्दाखेरि मैले यहाँ यो पुनर्व्याख्या भन्ने शब्द प्रयोग गरेको छु। त्यो चाहिँ के भन्छ, यहाँ दर्शनका कतिपय विद्वानहरूलाई के भन्छ यो पुनर्व्याख्या भन्दाखेरि टाउको दुख्छ होइन। किन टाउको दुख्छ भने उहाँहरूले यो दर्शन भन्ने चिज चाहिँ के भन्छ, दर्शन लेखिसकेपछि त्यहाँ चाहिँ के छ, पूर्वीय दर्शन भनेपछि त्यहाँ चाहिँ उहाँहरूलाई के छ, तत्त्व मीमांसा, ज्ञान मीमांसा, पद्धति मीमांसा भने यसरी के छ भन्दाखेरि त्यहाँ चाहिँ के छ, ती चाहिँ पाँचवटा जति जस्ता अलग अलग त्यस्ता च्याप्टर हुनुपर्छ, त्यसले त्यसरी व्याख्या गर्नुपर्छ। यस्तो त्यहाँ के छ भने एउटा क्लासिकल नोसन छ, त्यही नोसनहरूभित्र त्यहाँ समाविष्ट नभएको चिज चाहिँ दर्शन होइन जस्तो उहाँहरूलाई लाग्छ। तर मैले फेरि त्यसैलाई नै म च्यालेन्ज गर्नको लागि मैले के छ यहाँ त्यस्ता केही पनि कुरा लेखेको छैन होइन। त्यसैले मैले यहाँ अब यो दर्शनको उसमै गरौँ। अब लभ अफ विस्डम भनिन्छ होइन, एकदम ग्रिक वर्डमा यसलाई नै पश्चिमले चाहिँ प्रज्ञाको अनुराग नै भनेर भनिरहेको छ होइन। त्यो अब धेरैवटा डेफिनेसन पाइन्छन्, this is the most recognized definition. अब बर्ट्रान्ड रसेलले चाहिँ विज्ञानको तार्किक अध्ययन हो, किन विज्ञानले के गर्छ, एकदमै फ्याक्टहरूलाई अध्ययन गरिरहेको हुन्छ होइन, तर फेरि त्यसलाई पनि लजिकल अध्ययन कसले गर्छ भन्दाखेरि विज्ञानको लजिकल अध्ययन गर्ने चिज चाहिँ दर्शन हो भनेर भनेको छ, जुन I think that makes sense. त्यसपछि गएर अर्को चाहिँ देख्ने देखाउने साधन, यो चाहिँ के हो भने दृश्यते अनेन तत्त्वम इति दर्शन, जसले के छ तत्त्वलाई देखाउँछ होइन, त्यही नै दर्शन हो भनेर पूर्वमा भनिएको छ। यो धेरै ठाउँमा लेखिएको एकदमै, कहीँ दृश्यते अनेन दर्शनम लेखिएको हुन्छ, कहीँ दृश्यते अनेन इति दर्शनम लेखिएको हुन्छ, कहीँ दृश्यते अनेन तत्त्वम इति, जे होस् त्यहाँ भेरिएसन छन्, तर यो चाहिँ पूर्वको कुनै पनि दर्शनको किताब हेर्दाखेरि यसको कुनै एउटा भेरिएसन चाहिँ तपाईँले अवश्य पनि त्यो किताबभित्र भेटाउनुहुनेछ। त्यसैले के छ, पूर्वले ऐनालाई नै दर्शन भनेको हो। जहाँ म अगाडि गएर यसरी हेर्दाखेरि देखिन पनि यहाँ त देख्दिनँ है, यो ऐना रहन्छ कि क्या, अनि त्यस्तो चाहिँ ऐना भनेर भनिएको छ। अब शास्त्रीय पद्धतिमा के छ भने यस्तो शास्त्रीय पद्धति कस्तो छ, जस्तै मानौ पूर्वीय आस्तिक भनिन्छ, तर वास्तवमा यो पनि आफैमा हास्यास्पद छ है, किन मैले पहिला आस्तिक नास्तिक भन्ने जानेको थिइनँ अथवा गहिराइमा हेरेको थिइनँ, सुनिएको थियो होइन, बच्चादेखि नै आस्तिक नास्तिक शब्द सुनिएको थियो, तर कस्तो सोचियो भने ईश्वर मान्ने चाहिँ आस्तिक हो, ईश्वर नमान्ने नास्तिक हो भन्ने त्यस्तो होला भनेरै मानियो, किनभने हामीलाई त त्यस्तो इम्प्रेसन दिइएको थियो। तर वास्तवमा के रहेछ आज, आस्तिक भनेको आस्थाको स्रोत छ जसको होइन, जसले पहिला नै कुनै आस्था छ उसको, त्यही आस्थाको आधारमा हरेक चिजहरूलाई एनालिसिस गर्न खोज्छ भने त्यो आस्तिक हो। तर जसको कुनै आस्थाको आधार छैन, सत्य मात्रको खोजकर्ता हो, तर उसको कुनै आस्थाको पहिले नै प्रिकन्सिभ्ड नोसन छैन, कुनै बायस छैन होइन। उसले के छ, यो नै मेरो दर्शन हो भनेर उसले अङ्गीकार गरिसकेको छैन, त्यो व्यक्ति के हो भन्दाखेरि नास्तिक हो। किन भन्दाखेरि उसको आस्थाको कुनै एउटा केन्द्रबिन्दु छैन। त्यसैले के हुन्छ, जस्तै हामीले अहिले के भनिन्छ, जस्तै मार्क्सिस्टको हो त, मार्क्सिस्ट वास्तवमा आस्तिक हो, किनभने उसले मार्क्सलाई त उसले आस्थाको केन्द्रबिन्दु मान्छ नि, क्यापिटलिस्टको हो, उसले क्यापिटलिजमलाई त आस्थाको केन्द्रबिन्दु मान्छ नि, त्यसैको आधारमा सबै कुरा हुन्छ नि होइन। त्यसैले गर्दा के हुन्छ भन्दाखेरि थाहा छ, कोही व्यक्ति भौतिकवादी हुनु र होइन ऊ चाहिँ भौतिकवादी हुनु नहुनु होइन त्यो अलग कुरा हो। वास्तवमा आस्तिक चाहिँ के छ, भौतिकवादी होस् या ईश्वरवादी होस् होइन, ईश्वरवादी र भौतिकवादी भनेका तिनी दुईटा प्रतिस्पर्धी धार झैँ आस्तिक र नास्तिक पनि प्रतिस्पर्धी धार हुन्। तर वास्तवमा भौतिकवादी भनेको नास्तिक हो, ईश्वरवादी भनेको आस्तिक हो भनेर भन्नु चाहिँ गलत हुन्छ। कहिलेकाहीँ के हुनसक्छ, ईश्वरवादी पनि प्रमाण खोज्ने हुनसक्छ है। उसले चाहिँ के छ, कुनै तरिकाले ईश्वरमा अलिअलि माने पनि उसले ईश्वरलाई मान्दा मान्दै पनि उसले फेरि प्रमाणिक कुरा मात्रै प्रस्तुत गर्ने व्यक्ति पनि हुनसक्छ होइन। जस्तै मानव आइन्स्टाइनले कहिले पनि ईश्वरलाई नकारेनन् होइन, तर उनी चाहिँ प्रमाणिक कुरा बाहेक अरू चिज त बोल्दैनन् नि होइन। त्यसैले गर्दाखेरि के हुन्छ भन्दाखेरि एकदम ठुला वैज्ञानिकहरू पनि कहिलेकाहीँ के हुनसक्छ, उनीहरू ईश्वरको अस्तित्वलाई नकार्दैनन्, तर पनि तिनी चाहिँ वास्तवमा ट्रुली फ्याक्ट बाहेक अरू चिजहरूलाई त्यतिकै अङ्गीकार गर्न चाहँदैन, चाहे त्यो ईश्वरवादीले नै उनीहरूलाई यो गर भनेर उनीहरूलाई पच्याएर उनीहरू मान्दैनन् त्यो चिज होइन, अथवा कसरी भौतिकवादी ईश्वरवादीले। त्यसैले के भने यी चिजहरूमा हामी क्लियर हुनुपर्छ। त्यसैले यो आस्तिक, तर के भने मैले खालि क्लासिकल शास्त्रीय पद्धतिमा के छ आस्तिक भनेर यो मीमांसा, न्याय, वैशेषिक, साङ्ख्य, योग, वेदान्त यीलाई हामीले के भन्ने गरिएको, तिनलाई आस्तिक दर्शन भन्ने गरिएको। त्यसपछि गएर चारवाक, लोकायत, बौद्ध, जैन आदि इत्यादिलाई के छ उनीहरू नास्तिक भनेर भन्छ, त्यहाँ अरू पनि लिस्टमा आउँछन् होइन। तर वास्तवमा के भने त्यो चिज चाहिँ मैले त आस्तिक र नास्तिक भनेर उनीहरूलाई भन्दिनँ। यो के हो भने यो वालाहरूले त्यो वालालाई त्यस्तो भनेका हुन्। तर वास्तवमा के बुद्धिस्ट नास्तिक हुन् त? होइन नि, वास्तवमा उनीहरू पनि आस्तिक नै, उनीहरू पनि आस्थामै हिँड्यो। यी कुनै पनि न बौद्ध न जैन न चारवाक, यी सबैको आस्थाको केन्द्र छ, त्यसैले ती पनि आस्तिक नै हुन्। अब के छन् अरू शैव, शाक्त, रामानुज, पाशुपत, जैमिनीय, पाणिनीय, यो यहाँ लिस्ट हेर्ने हो भने तपाईँले एउटा ऊ छ के चन्द्रधर शास्त्रीको एकदमै बिक्री हुने होइन, बजारमा दर्शनशास्त्रमा पूर्वीय दर्शनहरू बिक्री हुने सबैभन्दा बढी बिक्री हुने किताब त्यही होला। अब त्रिभुवन विश्वविद्यालय अन्त पढाइ हुने किताब पनि त्यही होला। त्यहाँ हेर्नुभयो भने उसले 21वटा त च्याप्टर नै छन् होइन, तर त्यहाँभित्र पनि सब च्याप्टर गरेर त्यहाँ कतिवटा हाँगै हाँगा 30वटा जति त्यसले व्याख्या गरेको होला होइन। त्यसरी के छ एकदमै धेरै हाँगा कुरा हुन्छ। अनि फेरि नेपालका अलिअलि दर्शनशास्त्रीहरूले फेरि अहिले भने यो यसले यहाँ यी कुराले प्राकृत उसलाई त दर्शनलाई छोडिरहेका छन्, बोन्पो, मुन्दुङ, गुरुङ, थारू के के का दर्शन छुटेका छन् भनेर अहिले फेरि त्यसको पनि लिस्ट आइरहेको छ होइन। त्यसरी के हुन्छ भन्दाखेरि यहाँ हाँगै हाँगा हाँगै हाँगा छन् होइन। तर के छ भन्दाखेरि फेरि यहाँ पूर्व भनेको फेरि पूर्वमा कन्फ्युसियानिजम छैन, जापानमा आफ्नै दर्शन छ, ताओइजम होइन, चाइनिज ताओइजम, कन्फ्युसियानिजम, त्यसपछि कोरियन दर्शन के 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 भनेर यहाँ भनिन्छ, यहाँ भनेर लिस्टको साध्य नै छैन होइन। त्यसैले के छ यहाँ दर्शनै दर्शन छ होइन। तर कसरी के छ अनि दर्शनका किताबहरूमा यसरी चिरै चिरा चिरै चिरा को के भन्दा के फरक छ भनेर मात्रै देखाएर होइन हामी कहाँ पुग्छौँ। त्यो रौँ झैँ चिरा पारिएको छ है, रौँ चिरा भन्छ नि क्या, त्यति धेरै चिरा पारिएको छ। त्यो भिन्नता केलाउँदैमा हामी के हुन्छ धेरै टाढा त जाँदैनौँ। त्यसैले दर्शनमा वास्तवमा किन हाम्रो आज केही विकास नै उन्नति नै हुन पाएको छैन, किन हामी त्यस्तो त्यस्तो चिजमा मात्रै अल्झिरहेका छौँ होइन। त्यसैले जानुपर्ने कथा भन्दाखेरि अब दर्शनमा के छ यसरी हाँगा हाँगा चार्ने होइन कि यसको के हो त, ज्वरो के हो, किन हरेक चिज कहीँबाट आयो होला नि त, उठेर त्यो फाट्यो होला फुट्यो होला होइन। जस्तै एउटा रुख चाहिँ कहीँबाट आयो होला नि त, त्यसरी त्यसको फेद कुन कहाँ छ, ती सबै हाँगा बाँध्ने फेद कहाँ छ, त्यो पो हो त हामीले खोज्नु पर्ने। अनि बल्ल पो त्यो केही हुन्थ्यो होला होइन। तर आज हामी त्यस्तो गरिरहेका छैनौँ। त्यसैले गर्दाखेरि के भने यो नोसन दर्शन भन्दाखेरि जसरी लेख्ने गरेको छ, यो कैयौँ सय वर्षदेखि यो जसरी लेख्ने परम्परा चलिरहेको छ, त्यो परम्परालाई च्यालेन्ज गर्नका लागि मैले चाहिँ के भने यहाँ त्यस्तो तरिकाले दर्शनलाई लेखेको छैन। अब यो कहाँबाट आयो भन्दाखेरि मैले वास्तवमा के भने म क्यानाडा गएर बसेँ, 21 वर्ष क्यानाडा बसेँ, 4 वर्ष इन्डिया यताउता गर्दा गर्दै के भयो, मैले युरोप कता कता गर्दा 26 वर्ष जीवनको विदेशमा बिताएँ। अब के भयो भन्दाखेरि मैले के छ, म आफू पनि विद्यार्थी छु, धेरै जसो कति विद्यार्थी भएँ, त्यहाँ मेरा छोराछोरी पनि विद्यार्थी छन्। मैले कहिले पनि मेरा छोराछोरीलाई यो उनीहरूले स्कुल पठायो, खाना दियो, स्कुल पठायो, फर्केर आउँछन्, के पढ्छन् के जान्दछन् होइन, अब यो खासै मलाई वास्ता हुँदैन थियो होइन। त्यसपछि अब पढेर सकेपछि नि के के जागिर खानु पऱ्यो नि, माथि माथि ऱ्याङ्कमा पुग्न पऱ्यो नि होइन, राइज हुनु पऱ्यो होइन। गर्दाखेरि त के छ, यहाँ आफ्नो परिवार आदि इत्यादि उनीहरूसँग इन्टरेक्सन गर्नु त खासै ममा केही थिएन। तर पछि गएर मलाई कस्तो भने यसो हो, हाम्रो यो पूर्वीय दर्शन पनि बडो गजब रहेछ, राम्रो रहेछ भन्ने मलाई लाग्यो है। मैले पढ्दै जाँदा क्यानाडामै थिएँ म। तर कस्तो भयो भने मेरा छोराछोरीलाई मैले त्यसलाई कसरी how do I make it understandable भनेर मैले यति धेरै अध्ययन गरेँ, यति धेरै किताब खोजेँ, तर मैले त्यस्तो एउटा किताब मैले पाउन सकिनँ जुन मैले मेरा छोराछोरीलाई दिएर ल पढ भनेर मैले तिनका अगाडि टकार्न सकु होइन। त्यो भइसकेपछि के भयो, मलाई चाहिँ त्यो पीडाबोध भएको हुनाले मैले यो दर्शन यसरी लेखिएर केही मेरा छोराछोरीलाई मैले पूर्वीय दर्शन ट्रान्सफर गर्न सक्दिनँ, यो मेटिन्छ जस्तो मलाई लाग्यो। त्यो कारणले गर्दाखेरि मैले के भने यसलाई लेख्ने धृष्टता गरेको। त्यसैले के छ, आज के छ, हाँगा चारिएको छ होइन, फेदको खोज छैन। तर हामीलाई चाहिएको त यो फेद के हो, यो सबैको फेद चाहिएको नि होइन। अनि बल्ल हामीले के थियो, हाँगा पात सबै कुरा बल्ल अन्डरस्ट्यान्डेबल हुन्थ्यो, हामी फेदतिरबाट जान्थ्यौँ भने होइन। तर के छ, जान्न त हामीले पात पनि जान्नु थियो, अथवा यहाँ शास्त्रीय पद्धतिहरू हामीले नजान्ने भनेको होइन नि। जस्तै विचार गरौँ न, हामीले के छ, 8 क्लासको एउटा कोही विद्यार्थी थियो, त्यसलाई हामीले चाहिँ रिसर्च मेथोडोलोजी भनेर पढाउँछौँ नि मास्टर्स डिग्रीमा। ल मान त्यसलाई त रिसर्च मेथोडोलोजी भनेर ल्याएर मास्टर डिग्रीको कोर्स ल्याएर 8 कक्षाकोलाई पढाएर केही काम हुन्छ त? ठिक छ, कुनै बेला हामीले त्यस्तो पनि पढाउनु पर्छ होला। तर हामीले आज के गरेका छौँ भन्दाखेरि पूर्वीय दर्शन भन्दा बित्तिकै के हुन्छ, एकैचोटि हामी के के कोच्याउँछौँ कोच्याउँछौँ, अनि के हुन्छ त्यो मान्छेलाई वितृष्णा हुने गरी कोच्याउँछौँ। यो पद्धति चाहिँ के हो, एकदमै गलत हो। मान्छेलाई यस्तो हुनुपर्छ कि ऊ प्रवेश गर्दाखेरि दर्शनमा दर्शन जस्तो उसलाई अनुभूति नै नहोस् होइन, मजाले कथा पढे चाहिँ पढोस्, अनि त्यहाँबाट अनि लास्टमा गएर के हुन्छ, उसलाई दर्शनमा इन्ट्रेस्ट उठ्छ, अनि जाँदा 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 ऊ कति गहिराइमा जान्छ हामीलाई थाहै नै छैन। ती अहिले लेखेका कुराभन्दा पनि अझ उन्नत चिज पो बनाउँछ कि हाम्रै ल्यान्डमा कोही दार्शनिक, नयाँ दार्शनिकहरू पो जन्मन्छन् कि होइन। तर हामीले त के गरेका छौँ, दार्शनिक जन्माउने बाटो नै पहिला निषेध गरिसकेका छौँ होइन, किन भन्दा मान्छेलाई पहिल्यै त्यसबाट विमुख गरेका छौँ। त्यसैले गर्दाखेरि के छ भन्दाखेरि यो हामीले के छ, यो हाँगाको थुप्रो कलेक्सन अफ ब्रान्चेस क्या, यसरी sum of branches does not amount to a tree भनेर मैले यहाँ भन्न खोजेको। यो कलेक्सनबाट हुँदैन कि इन्टिग्रेट हुनुपर्छ र त्यस कहाँ हो त त्यो इन्टिग्रेसन हुने पोइन्ट के हो, त्यो नै हामीले खोज्नुपर्छ। अनि बल्ल फेरि त्यो दर्शनको रुख चाहिँ के हुन्छ, हामीले राइट रुख बनाउन सक्छौँ भनेर मलाई लाग्छ। त्यसैले गर्दाखेरि कस्तो भने यो एउटा मैले कस्तो भने यो दर्शन क्या, मैले अहिले भर्खर यहाँ हालेको यहाँ राम्रोसँग गरेको छु, यो दर्शन ढुङ्गा जस्तो होइन, दर्शन ढुङ्गा जस्तो चबाउन नसक्ने भयो भने अनि हामीले के भन्ने भयो, दर्शन भन्ने भयो क्या आज। वास्तवमा किन ऐना त के भने अब एउटा मैले तपाईँलाई एउटा चरक भनेको यो आयुर्वेदको ऊ हुन्, आयुर्वेद शास्त्र लेख्ने चरक संहिता भन्ने छ। त्यो चरक संहितामा एउटा श्लोक छ, हेर्नुहोस् है, पश्यत अपि यथा आदर्शे, हेर्नुहोस् है, पश्यत अपि यथा आदर्शे सङ्क्लिष्टे न अस्ति दर्शन। यस्तो त्यहाँ म तल उ ल्याउँछु, तत्त्वं जले वा कलुषे चेतसी उपहते तथा भनेर लेखेका छन् है। यसको यहाँ म नेपाली बनाएको छु। जसरी देखिए पनि क्या होइन, ऐनाका अगाडि बसेर यसो देखिए पनि ऐना क्लिष्ट अथवा धमिलो या अस्पष्ट होइन, धुवाँ लागेको मैलो ऐना हुनसक्छ नि होइन। त्यो क्लिष्ट धमिलो अस्पष्ट भयो भने के हुन्छ, त्यो त दर्शन होइन नि है। त्यसरी नै दर्शन त्यस्तो हुनु हुँदैन जुन चाहिँ के छ मान्छेले त्यस्तो क्लिष्ट पनि लाग्दछ उसलाई, त्यस्तो हुनु हुँदैन भनेर भनेका छन् उनले। उनले के भन्छन्, त्यसरी तत्त्व होइन, पानी अब जस्तो धमिलो पानी क्या होइन, हिलो नदीको हिलो पानीमा पनि त, हिलोमा पनि त पानी त जल तत्त्व त उही नै हो नि होइन, एकदमै ट्रु जल नै छ नि त्यहाँ त होइन। तर के हुन्छ भन्दाखेरि त्यसले के हुन्छ भन्दाखेरि त्यहाँ हेर्दाखेरि हिलोभित्र केही पनि देख्दैनौँ नि हामीले होइन, तर सङ्लो पानीको भित्र देख्छौँ नि। त्यसैले के हुन्छ, उनले त्यसरी भन्छन् कि हिलामा वस्तु नदेखे चाहिँ दिमागी भएर मात्रै के काम भन्छ क्या उनले, चेतसी कलुषे चेतसी उपहते तथा भनेर भनेका छन्। त्यसरी के छ, जुन कुरा चाहिँ त्यो दिमागी भएर पनि चिन्तनलाई अल्मल्याउने भयो भने त्यो दर्शन दर्शन होइन भनेर भनेका छन्। वास्तवमा उनले के दर्शन हो र के दर्शन होइन भनेर त्यसरी भनेका छन्। वास्तवमा।
यो त एकदमै प्रोफाउन्ड कुरा हो नि है। हेर्नुहोस् त, वास्तवमा ती दार्शनिकले त दर्शनलाई एकदमै चिनेका रहेछन् नि है। त्यही कारणले हेर्नुहोस् त, वास्तवमा सम्पूर्ण वैदिक दर्शनलाई उनीहरूले के गरे, महाभारत भन्ने एउटा कथा रचेर सबै कथा नै कथाबाट त्यो वैदिक दर्शनलाई उनीहरूले प्रसारण गरेका छन्। वास्तवमा महाभारतमा कथा बाहेक केही छैन नि होइन। सुरुमा कथा सुरु हुन्छ, त्यहाँबाट नि के हुन्छ, लास्टमा कथा एन्ड हुन्छ होइन। त्यो कथा नै कथा हो, तर त्यो कथा त्यत्तिकै लेखिएको छैन। त्यो के हो, त्यहाँ सबै दर्शन नै दर्शन छ, तर कथामा अभिव्यक्त गरिएको छ। त्यसैले के हुन्छ भन्दाखेरि यो बालुवाको थुप्रो क्या, यो धेरै बालुवाको थुप्रो भएर के हुन्छ, त्यो ऐना बन्दैन। त्यहाँ गएर बालुवाको थुप्रोमा उभिएर हामीले केही देख्दैनौँ, तर एक पसर मात्रै बालुवा पनि पगालेर गालेर होइन, त्यसलाई हामीले त्यसलाई फ्युज गरेर सम्म प्लेन बनाएर केही चिजले पछाडि उ गर्न सक्थ्यौँ भने, कोट गर्न सक्थ्यौँ भने त्यो वास्तवमा त्यही बालुवा चाहिँ के हुन्छ, फेरि ऐना बन्दछ। तर आज के भएको छ थाहा छ, हाम्रो ऐना फुटेर धुल्याइएर होइन, त्यसलाई चिरा चिरा पारेर अनि के छ, बालुवाका कणमा कन्भर्ट गरेर त्यहाँ राखिएको छ। ल हेर, दर्शन बन्दै त्यो बालुवाका कण हामीलाई के गरिएको छ, कोच्याइएको छ होइन। तर अनि हामीले के हुन्छ, देख्दैनौँ केही पनि। यो मेरो के हो, ग्रिभेन्स हो। त्यसैले गर्दा के छ, बालुवाको थुप्रो ऐना हुन सक्दैन भनेर। त्यसैले के हो, अब यो दर्शनलाई के गर्नु पर्यो, ऐनामा परिणत गर्नु पर्यो होइन। त्यही कारणले गर्दा के छ, हामीले केही गर्नु छ। अब यो कसरी गर्ने त होइन, हेर्नुहोस् त, मैले तपाईँहरूलाई एउटा खरा र कछुवाको कथा होइन, अब भन्नै परेन नि होइन, हामी सबैले एक कक्षामै पढेको हो नि होइन। तर के त्यो कुनै मूर्खले लेखेको होला त, या कुनै एक कक्षाको विद्यार्थीले कसैले लेखेको होला त? होइन नि। यो त कोही एकदमै भयानक दार्शनिकले लेखेको होइन। उसले मानव समाजलाई हेर्दा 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 यस्तो पायो कि कन्सिस्टेन्टली मान्छेले जसले एकदमै कन्सिस्टेन्टली काम गर्छ होइन, निरन्तर काम गर्छ, तर धैर्यतापूर्वक स्लोली काम गर्छ, त्यो मान्छेले जहिले पनि एकछिन हतार गर्ने मान्छेलाई जहिले पनि जितेको देखे। त्यो चिज समाजमा कसरी सम्प्रेषण गर्ने भनेर के भयो भने एउटा खरा र कछुवाको कथा बनाए। अब के भयो भन्दाखेरि एउटा रमणीय कथा बनाइयो होइन। अब त्यो त्यहाँ जम्मै के हो, खरा र कछुवाले साँध लगाउँछ र अझ के अरे उसले के अरे जनावरहरूको एउटा भिडमा मिटिङ बसेको थियो अरे, जनावरहरूको मिटिङ बसेको थियो। त्यो मिटिङमा चाहिँ के भयो भन्दाखेरि एउटा खरायोले भन्यो कि यो वनमा मभन्दा छिटो दौडने कोही पनि छैन भनेर भन्यो अरे। त्यसले डिक्लेयर गर्यो अरे। त्यहाँबाट के भयो, सब बाघ भालु एकै उहरू होइन सिंह जस्ता पनि के अरे डरायो अरे, किन ऊ त यस्तो छिटो दौड्छ, सब चाहिँ के छ आँटै गरेन अरे उसँग दौडन। अनि एउटा कछुवाले चाहिँ के गर्यो अरे भने होइन मैले यो मान्दिनँ, उसले दौडेर नै जित्नुपर्छ भन्यो अरे। अनि त्यसपछि त्यो आयोजना गरियो अरे, साँझ राखियो, भनौँ न कथा जति लम्ब्याए पनि छ होइन। तर वास्तवमा थाहा छ त्यो एउटा दर्शनलाई समाजमा सम्प्रेषण गर्नका लागि बनाइएको कथा हो, त्यो त्यत्तिकै फाँसीफुसी कथा होइन नि होइन। त्यसैले फेरि हेर्नुहोस् न, यो how much land does a man need भन्ने तपाईँहरू धेरैले पढ्नुभएको होला नि होइन, टल्स्टोयको कथा होइन। हेर्नुहोस् त्यो पनि एउटा कथा हो नि, तर वास्तवमा थाहा छ टल्स्टोयले त्यत्तिकै कथा लेखेको हो त, के हामीलाई रमाइलो गराउन कथा लेखेको हो? होइन। उसले त कुनै दर्शनलाई, उसले दर्शनलाई समाजमा सम्प्रेषण गर्नका लागि लेखेको हो। त्यसैले के छ, दर्शन त्यस्तो दर्शन दर्शन हो, ट्रु दर्शन हो भनेर मलाई लाग्दछ। त्यसैले यो चाहिँ के छ भने हामीले लास्टमा मैले यही भन्न चाहन्छु कि कथामा दर्शन भर्नुपर्छ, अनि बल्ल दर्शन के हुन्छ समाजमा एकदमै सम्प्रेषणीय बन्दछ। अब त्यही भएर के भने मैले यसमा एउटा यो किताब पनि वास्तवमा मैले त त्यस्तो त बनाउन सकेको छैन है, सरी, मेरो प्रेरणा थियो, तर मैले त्यस्तो सहज त बनाउन सकेको छैन। तर पनि मैले कमसेकम 12 कक्षाका विद्यार्थीले पढ्दाखेरि यो चिज पढ्न सकुन् भन्ने मेरो अभिप्राय हो। त्यतिसम्म चाहिँ मैले उ गरेको। तर त्योभन्दा सहज बनाउने चाहिँ हामी सबै मिलेर गर्ने, एकजना मान्छेले गर्न सक्दैन, एउटा सुरुवात मात्रै। तर कस्तो भने मैले यो लास्टमा गएर मैले के गर्छु भन्दाखेरि यसमा यो जाँदा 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 जान्छ, अनि लास्टमा गएर अन्तिम 20 पेज जतिमा मैले के हुन्छ ती चिजहरू चाहिँ फेरि जोडेर, टुक्राहरूलाई जोडेर फेरि त्यसलाई एउटा एक्चुअली एउटा कनेक्टेड दर्शनमा फ्याब्रिकमा कन्भर्ट गर्ने कोसिस गरेको छु। तर के भने यो किताब पढ्दाखेरि तपाईँले पहिला चाहिँ के हुन्छ तपाईँ टुक्रा टुक्रा नै पढेको छु भन्ने तपाईँलाई लागिरहेको छ, तर यसमा के छ भने चित्रहरूबाट, कथाहरूबाट, मूर्तिहरूबाट यसलाई बताउँदै लगिएको छ। तर अन्तिममा गएर मात्रै त्यसलाई के गरिन्छ, ती पिसहरूलाई जोडेर कोसिस गरिएको छ होइन। अब यहाँ चाहिँ के छ भने यसलाई कसरी हेरिएको छ, हुन त यसमा दुईवटा खण्ड छन्। एउटा चाहिँ मैले मूर्तिहरूबाट नै धेरै जसो लेखेको छु, कति छ यसमा यो किताबको भनेपछि यति भाग चाहिँ यो अलि बढी अलमोस्ट ऊ छ। यो चाहिँ कस्तो भने किन दर्शन र समाजको मानवको बिचमा त सम्बन्ध हुनु पर्यो नि है। त्यसैले गर्दाखेरि कस्तो भने यसलाई पहिला अलिकति कस्तो भने पूर्वीय दर्शनका अलिकति हार्डकोर केही इस्युहरू छन्, कहिलेकाहीँ के छ भन्दाखेरि टर्मिनोलोजीहरू छन्। टर्मिनोलोजीहरू नै क्लियर भएन भने के हुन्छ भन्दाखेरि तपाईँले पढेको किताब क्लियर हुँदैन नि। त्यसैले केही हदमा भोक्याबुलरी आदि इत्यादिको पनि बिल्डिङ गर्न आवश्यक पर्छ, त्यो भोक्याबुलरी होस् र सर्टेन खालका मान्यताहरू, एकदमै इसेन्सियल मान्यताहरू, वैदिक दर्शनले मानेका इसेन्सियल मान्यताहरू चाहिँ यहाँ चाहिँ उ गरिएको छ, जुन चाहिँ अलिकति बढ्ता यहाँ कथाको रूपमा त्यही पनि सरल बनाउने कोसिस त छ, तर कति सरल छ I don't know है। तर के छ भने त्यसपछि चाहिँ के छ, यो सकिसकेपछि अनि त्यहाँबाट के हुन्छ, यो उसमा प्रवेश गर्छ, जुन चाहिँ मैले पुरै मूर्तिहरूबाट यसलाई भन्ने कोसिस गरेको छु। मूर्तिमा त के हुन्छ भन्दाखेरि मूर्ति त वास्तवमा मूर्त हुन्छ नि होइन, त्यहाँ त पिक्चर छ होइन, विभिन्न किसिमका चित्रणहरू छन्। अनि के हुन्छ भन्दाखेरि मैले तीलाई नै तिनलाई खरायो र कछुवाको कथामा जसरी त्यो कुनै चिजलाई मूर्तिलाई, त्यो वास्तवमा मूर्त चिज हो नि होइन, मेटाफोर हो नि होइन, त्यो चिजलाई बाट जसरी एउटा दर्शनलाई सम्प्रेषण गर्ने कोसिस गर्छ, मैले लगभग त्यस्तो तरिकाले यसलाई गर्छु भनेर मैले सेकेन्ड पार्ट चाहिँ त्यसरी नै यसलाई गर्ने कोसिस गरेको छ। अनि लास्टमा ती चिजहरूलाई लास्टमा टाई गरिन्छ। त्यसैले यहाँ के छ भन्दाखेरि एउटा के छ, मैले के देखेँ भने यो जुन षटदर्शन आदि इत्यादि जो भनिन्छ नि, अथवा हामीले यी अरू आस्तिक नास्तिक सबै प्रकारका दर्शनमा जुन दर्शनले प्रमाणलाई महत्त्वपूर्ण मान्दछ, उसले भनेको चिज प्रमाणिक हुनुपर्छ भनेर मान्दछ, त्यो प्रमाणवादी जति पनि विधा छ, प्रमाण खोज्ने विधा जति के हो त भन्दाखेरि त्यो चाहिँ ब्रह्मामा चित्रित गरिएको छ। किन थाहा छ? ब्रह्माका टाउका यता मात्रै छैनन् नि होइन, ब्रह्माले यता मात्रै देख्दैन नि, यता पनि देख्नु पर्यो नि होइन, अथवा यसको उल्टोपट्टि पनि देख्नु पर्यो नि होइन, अपोनेन्टको कुरा पनि देख्नु पर्यो, फर एगेन्स्ट होइन, चारै दिशामा देख्ने हुनु पर्यो कि परेन, चारतिर टाउका हुनु पर्यो कि ब्रह्माका? वास्तवमै ट्रु सत्यको खोजी गर्ने मान्छेले के हुन्छ, हर एङ्गलमा के हुन्छ, सत्यको खोजी गरेको, हर एङ्गलबाट हेरेको हुनुपर्छ। त्यस्तो कुनै एउटा पर्टिकुलर एङ्गलबाट हेरेर मात्रै पुग्दैन। त्यसैले गर्दाखेरि ज्ञानको निर्माण गर्नेले त्यस्तरी के हुन्छ, उसले उसको त्यो बृहत्तता, अल एराउन्डनेसको आवश्यकता पर्छ। त्यो कारणले गर्दाखेरि यहाँ ब्रह्मामा यो कुरा बुनिएको छ। त्यसपछि गएर के छ, त्यो चाहिँ विद्या ज्ञान विज्ञान आविष्कार जस्ता चिजहरू। आविष्कारमा फेरि दुई किसिमका हुन्छन्, एउटा चाहिँ प्राविधिक आविष्कार हुन्छ होइन, एउटा चाहिँ वैज्ञानिक। किन यो पूर्वमा फेरि के छ, आविष्कार भन्ने शब्दले दुईतिर, जस्तै हामीले अङ्ग्रेजीमा के भनिन्छ, एउटा चाहिँ इन्भेन्सन हुन्छ, एउटा चाहिँ डिस्कभरी हुन्छ नि होइन। के हुन्छ भन्दाखेरि यो चाहिँ डिस्कभरीवाला आविष्कार हो है, इन्भेन्सनवाला आविष्कार चाहिँ योगमा पर्दछ। किन इन्भेन्सनमा के हुन्छ, हामीले विभिन्न चिजहरू जोडेर त्यसमा चाहिँ जोड्ने विधा महत्त्वपूर्ण हुन्छ। जस्तै यो मैले यसलाई इन्भेन्ट गरेको हो, तर यहाँ हुनका लागि, यो हुनका लागि कति आविष्कारहरूले काम गरेका छन् यहाँ चाहिँ थाहा छ, एकदमै डिस्कभरीहरूले काम गरेको। इलेक्ट्रोम्याग्नेटिक फिल्ड थ्योरीदेखि लिएर यहाँ के मात्र यहाँ छैन होइन, इभन ग्लासको पार्टिकल सिलिकन पनि, सिलिका पनि त कसैले डिस्कभर गरे होला नि त होइन, त्यो यहाँ काम लाग्छ भनेर सिलिकन, जर्मेनियम आदि चिजहरू डिस्कभर गरे होला। यहाँ कति चिजहरू छन्, यहाँ डिस्कभरी नै डिस्कभरी, लाखौँ डिस्कभरीहरू यहाँभित्र सम्मिश्रित हुन सक्छन्। तर के छ भने अन्तिममा यो बनाएको चाहिँ के हो, इन्भेन्सन हो, किन जोड छ त्यसले सबै डिस्कभरीहरूलाई। तर यो चाहिँ कस्तो भने डिस्कभरीवाला आविष्कारलाई मैले यहाँ गरेको छु। त्यसैले यो मार्गका मान्छे के छ, ज्ञानमा नै रमाउने हो होइन, यी वैज्ञानिकहरू हुन्, यी चाहिँ ज्ञानमा रमाउँछन्। यस्तो पैसा चाहिँ हेर्नुपर्छ नि होइन, ब्रह्माको हातमा के हुन्छ, एउटा कमण्डलु हुन्छ नि हातमा, त्यस्तो ब्रह्माले सबै सृष्टि गर्यो भनेर कथा लेखेको छ, अनि त्यसपछि के चाहिँ एउटा कमण्डलु लिएर माग्दै खाइरहेको छ त्यसले होइन, सबै उसैले रचना गरेको थियो, उसैको भने किन त्यसले माग्नु पऱ्यो होला होइन। तर थाहा छ त्यसले मागेर खान्छ। किन? त्यो स्कलरको मार्ग हो त्यो। स्कलरहरूसँग कहिले पनि पैसा हुँदैन खासै होइन। स्कलरको मार्ग के हो? त्यो नै हो, त्यही स्कलर हो, ट्रु स्कलर हो त्यो। त्यसैले गर्दाखेरि ऊ स्कलर ज्ञान मार्गी हो, त्यही कारणले उसले उसको कमण्डलु हुन्छ हातमा। त्यसै किन उसले ज्ञानबाट नै आफूलाई मुक्त देख्दछ, अथवा ऊ जे मुक्त हुने हो ज्ञानबाटै हुने हो, अर्को कुनै छैन। किन यहाँ यसो व्यापार स्यापारबाट पैसा आउला र खाउँला मरौँला भन्ने उसलाई कुनै त्यस्तो चिजमा उसको कुनै चाह हुँदैन, उसले जानी जानी त्यसलाई त्यागेको हुन्छ। अर्को के हुन्छ, जस्तै अब माने विष्णुको मार्ग भनौँ न, विष्णुको मार्ग हुन्छ जुन चाहिँ कस्तो हुन्छ हेर्नुहोस्, ब्रह्माका हातमा तपाईँलाई हात हतियार केही पनि थिएन नि, एउटा हातमा माला थियो, अर्को हातमा के थियो, पुस्तक थियो अथवा शास्त्रीय ज्ञान थियो अथवा वेद भनिन्छ जे भनिन्छ जे होस् पुस्तक थियो होइन, ज्ञान शास्त्रीय ज्ञान थियो एउटा हातमा, एउटा हातमा माला। अनि त्यसपछि अर्को हातमा माला भनेको कस्तो भने थाहा छ, त्यो वास्तवमा ज्ञान आर्जन गर्दा उनीहरू चाहिँ मेडिटेटिभ स्टेटमा पुग्छन् अरे क्या, ज्ञान आर्जन गर्दाखेरि त्यो चाहिँ उसले त्यहाँ पुग्दछ। त्यसपछि गएर के हुन्छ, अनि एउटा हातमा चाहिँ वास्तवमा कमण्डलु हुन्छ माग्ने होइन, अनि अर्को हातमा के छ, यज्ञको सुरो हुन्छ है। यज्ञको सुरो भनेको, यज्ञ भनेको तपाईँहरूले यसरी सम्झिनुहोस् कि हामीले ल्याबोरेटरीमा एक्सपेरिमेन्ट गर्छौँ नि, त्यो यज्ञ हिजो वैदिक टाइममा को ल्याब हो त्यो, र ती ल्याब अनेकौँ प्रकारका थिए, तर त्यसका केही भग्नावशेषहरू हाम्रा बसेर आएका छन्। तर के भने वास्तवमा यज्ञ चाहिँ ल्याब हो। अनि त्यसपछि गएर के हुन्छ, त्यो यज्ञको सुरो चाहिँ कसका हातमा हुन्छ भन्दाखेरि ब्रह्माका हातमा हुन्छ। अरू कुनै देवताका हातमा यज्ञको सुरो छैन, केवल ब्रह्माका हातमा छैन। त्यसैले गर्दा के छ, यो चाहिँ ज्ञानको देवता हो। अब तपाईँले विष्णुको हातमा हेर्नु भने के छ, एउटा हातमा शङ्ख होइन, तपाईँ लडाइँमा जानुभयो भने अहिले त अर्कै के के फुक्छन् होला, अब टेलिभिजनबाट एनाउन्स गर्छन् होला होइन अहिलेका होइन वार, तर हिजो त शङ्ख फुकेर गरिन्थ्यो नि होइन। त्यसैले वार एनाउन्स गर्ने चिज छ होइन एउटा हातमा, अर्को हातमा के छ, चक्र छ होइन, जुन फ्याँक्यो भने के छ, काट्छ, घाँटी काट्छ होइन त्यसले होइन। अनि अर्को हातमा के छ, गदा छ होइन, त्यसले के छ, मान्छेको टाउको फोर्छ नि होइन होइन। त्यसपछि अनि अर्को हातमा के छ, कमलको फुल होइन। कमलको फुल भने के थाहा छ, कोही मान्छे चाहिँ आफ्नो शरणमा हजुर भने शरणमा पऱ्यो होइन, अब आयो होइन, उसले अब जो थियो होइन उसको शरणमा परिसकेपछि के हुन्छ, त्यो अलिभ ब्रान्च पश्चिममा चाहिँ अलिभ ब्रान्च भनिन्छ नि होइन, पूर्वमा के हुन्छ, पूर्वको अलिभ ब्रान्च भनेको कमल हो, किन पूर्वमा अलिभ खासै हुन त हुन्छ अरे, तर खासै पपुलर होइन। पूर्वमा चाहिँ हामीले त्यो कमल चाहिँ के हो त, रातो कमल है, फेरि सेतो कमल जस्तै सरस्वतीको कमल त्यस्तो होइन, ब्रह्माको कमल चाहिँ के हो, त्यहाँ पनि अलिभ ब्रान्च हुन्छ, त्यहाँ पनि फर्गिभनेस हुन्छ, हरेक ठाउँमा फर्गिभनेस हुन्छ। तर कस्तो भने सेतो कमल चाहिँ ज्ञानको प्रतीक हो, तर रातो कमल चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि वास्तवमा त्यो अलिभ ब्रान्च के हुन्छ भन्दाखेरि तपाईँको शरणमा परिसकेको मान्छेलाई के हुन्छ तपाईँले you have to forgive होइन, त्यस्तो किसिमको हुन्छ। अनि त्यसैले के हुन्छ थाहा छ, यो के सुशासनको, समृद्धिको, उद्योग व्यापार यसको रिप्रेजेन्टेसन। किन तपाईँले राम्रोसँग शासन भएन, सबै ल एन्ड अर्डर प्रपर होइन ऊ भएन भनेदेखि होइन, मान्छेहरू चाहिँ प्रपरली काम गरेन भनेदेखि के हुन्छ, त्यो देश उन्नत हुन एकदमै गाह्रो हुन्छ नि होइन। त्यसैले गर्दाखेरि के छ यो, त्यसरी के हुन्छ भन्दाखेरि तर फेरि यो मार्गमा के हुन्छ थाहा छ, यस्तो ज्ञानमा मुक्ति भने तपाईँले के हुन्छ, कर्म तपाईँले सबै कुरा के हुन्छ आफूले आफ्नो नठानेर के हुन्छ सबै अर्कैमा माने ईश्वरमा समर्पित गरेर काम गर, अनि त्यहाँबाट के छ, अथवा तपाईँले नेतामा समर्पित जेमा समर्पित गर्नुहोस् क्या तपाईँले होइन, कसैमा समर्पित गरेर तपाईँले त्यो एकदमै मर्न तयार भएर तपाईँले काम गर्नुहुन्छ भनेदेखि के हुन्छ, हुन्छ नि ठुला नेताहरूले के हुन्छ मान्छेलाई मर्नै हिँडाउँछन् नि होइन, लाखौँ लाख मान्छेहरू मर्न तयार हुन्छन् हिँड्छन् होइन। त्यस्तो गरेपछि के हुन्छ, त्यसरी मान्छे त्यसरी खट्यो भने के हुन्छ, एकदम विकास हुन्छ। त्यो हेर्नु न ग्रेट वाल बनाए चिनमा, त्यत्रो ग्रेट वाल वास्तवमा थाहा छ के का लागि बनाएको होला त होइन, हेर्नु न त्यहाँ के छेकेर के छेकिने होला यो पृथ्वी। तर पनि के भने त्यत्रो 23,000 किलोमिटर ग्रेट वाल बनायो, त्यो आश्चर्य नै हो। तर थाहा छ त्यो एउटा शासक जसले चाहिँ मान्छेलाई इन्सपायर गर्यो कि बारबारियनहरूबाट हामी जोगाउँ यस्तो हाम्रो देश भनेर लगायो होइन कि जे होस् मान्छेलाई के छ त्यसैको बहानामा युनाइट गरिरह्यो होइन। त्यो एउटा ठुलो साम्राज्य के हुन्छ उसले युनाइटेड राखिराख्यो के हुन्छ कसैको थियो जस्तो अहिले अमेरिकाले जहिलेसुकै एउटा एनिमी खोजिरहेको हुन्छ नि होइन, उसले पनि एउटा फिक्टिसियस एनिमीमा वाल लगाइरहेको थियो होइन, फिक्टिसियस एनिमीमा का लागि सँग वाल लगाइरहेको थियो। त्यसरी के हुन्छ यो चाहिँ के छ यस्तो मार्ग हुन्छ होइन। अर्को हुन्छ के हुन्छ शिवको मार्ग, जुन योगको अथवा टेक्नोलोजिकल मार्ग हो है। यो टेक्नोलोजिस्टहरूले पनि यो मार्ग अपनाएका हुन्छन्। उनीहरूको के हुन्छ फेरि यिनीहरूको पनि हातमा कमण्डलु नै हुन्छ है। बाई the way कस्तो नै टेक्नोलोजिस्टहरूलाई कस्तो लाग्छ भने इन्भेन्टरहरू भनौँ न ऊहरूलाई इन्भेन्टरहरूलाई टेक्नोलोजिस्टहरूलाई के लाग्छ, ओहो उनीहरूले यो संसारकै रचना गरेका छन् मलाई लाग्छ नि, सिलिकन भ्यालीलाई अहिले त्यस्तो लाग्छ नि है। तर थाहा छ सबै पैसा जति कसले कमाइरहेको छ, बिल गेटले माइक्रोसफ्टका इन्भेन्सन बिल गेटले गर्छ कि अर्कैले गर्छन्, थाहा छ? जुकरबर्ग को हो थाहा छ? बिजनेसम्यान हो। बिजनेसम्यानले पैसा होल्ड गरिरहेका हुन्छन्, इन्भेन्टरले इन्भेन्ट गरिरहेका छन् र त्यहाँ रमाइरहेका छन् होइन। र उनको काम के हो, इन्टिग्रेट गर्ने, त्यहाँ रमाइरहेका छन्। तर अन्तमा के हुन्छ थाहा छ? यो नेपालमा अथवा हाम्रो सभ्यता, कृषि सभ्यताले जसरी सबै टेक्नोलोजिस्टहरूलाई एकदमै पुवर अवस्थामा राखेको थियो, भनौँ न युरोपले ब्ल्याक स्मिथलाई जस्तो राखेको थियो, हामीले दलित भनेर आज हामीले जसलाई भन्छौँ ती हिजोका प्राविधिक हुन्, खतरा प्राविधिकहरू हुन् है। ती प्राविधिकहरूलाई हामीले के गर्यौँ, एकदमै हामीले अप्रेस्ड अवस्थामा ल्यायौँ नि होइन। त्यस्तै के हुन्छ भन्दाखेरि यो टेक्नोलोजीको दुनियाँ पनि के हुन्छ, एक दिन त्यस्तो किसिमको अवस्था हुन्छ। तर के भन्छ, यसैले के हुन्छ भन्दाखेरि त्यो शिवको मार्ग के हो, योग, एकता, सिर्जना होइन, प्राविधिक आविष्कार त्यस्तो हो। र के हुन्छ भन्दाखेरि त्यसमा के हुन्छ भन्दाखेरि उनीहरूले फेरि के हुन्छ भन्दाखेरि यो आफैमा क्या, उनीहरू आफैभित्र रमाइरहेका हुन्छन्, उनको आफ्नो दुनियाँभित्र नै के हुन्छ उनीहरूले रमाइरहेका हुन्छन्। त्यो चाहिँ के छ भने उनीहरू पैसाका लागि काम गर्ने व्यक्तिहरू होइनन्। त्यसैले अब यिनलाई मैले समराइज गर्छु, अब 10 मिनट मात्रै बाँकी छ, त्यसैले यिनलाई मैले अब
आउँदैछ।
ठिक छ, ए मैले यहाँबाट उ गर्नुपर्छ कि पर्दैन?
पर्दैन पर्दैन।
ए आफै आउँछ, हुन्छ। अनि अब है त मैले अब यो शास्त्रीय डेफिनेसन दिन्छु है यसको। अब ब्रह्माको होइन, तपाईँले ब्रह्माको डेफिनेसन के हो अथवा फिलोसफी के हो? ब्रह्मामा गरिएको फिलोसफीलाई एक वाक्यमा भन्ने हो भने के हो थाहा छ? प्रमाण अभावान न तत् सिद्धि। प्रमाण अभावान न तत् सिद्धि। प्रमाणको अभावमा कुनै पनि कुरालाई सिद्ध मान्नु हुँदैन। अर्काले भन्यो भनेर, ठुलो मान्छेले भन्यो भनेर, विद्वानले भन्यो भनेर मान्नु हुँदैन। प्रमाण नै प्रथम हुनुपर्छ, प्रमाणिक ज्ञानलाई नै सत्य मान्नुपर्छ भन्ने मार्ग हो होइन। त्यो चाहिँ के अरे साङ्ख्यको सूत्र हो यो है, साङ्ख्य मार्गको नै अपनाउने एउटा सूत्र हो, जुन चाहिँ के हो वास्तवमा के हो भने ब्रह्माको मार्ग हो। त्यसैले यो प्रमाणिक ज्ञानको मार्ग हो। अब के हुन्छ भन्दाखेरि अब ब्रह्मासँग के हुन्छ थाहा छ? ब्रह्माकी श्रीमतीको नाम के अरे? वीणा पुस्तकसँग भयो के अरे? सरस्वती होइन। अब के छ भने यो छोरी छोरी छोडिदिनुहोस्, यो ब्रह्माकी श्रीमती हुन्, यो के भने यो ब्रह्माकी छोरी भने यो के थाहा छ?
छोरी पनि श्रीमती पनि मान्छ के? के मान्छ?
यो ऊहरूले अनएथिकल मान्छेहरूले के हुन्छ ब्रह्मालाई आरोप लगाएर के थाहा छ, ब्रह्मा यो प्रमाणको देवता नपुजियोस् भनेर भक्ति मार्गीहरूले लगाएको यो आरोप हो। म एकदमै तिरस्कार गर्छु त्यो कुराको, किनभने यो गलत आरोप हो। किनभने ब्रह्माले के गर्यो भने उसले चाहिँ मैथुनी सृष्टि किन सृष्टि गरे, तर के भयो अरे भने मैथुनी सृष्टि भए पो आफै सृष्टि हुन्छ। किनभने जस्तै मान्छेले आफ्ना छोराछोरी आफै जन्मायो, अब जम्मा अर्काले बनाइदिएर के हाम्रा छोराछोरी अर्कैले आएर बनाइदिनु पऱ्यो भने के काम लाग्यो? यो कम्प्युटर जस्तो होइन। अनि यो सृष्टि त के हुनु त आफै चलायमान हुनु पऱ्यो नि, सो चलायमान हुनु पऱ्यो होइन। त्यसैले अब हामीले मोलिक्युल बनाउँथ्यौँ, एटमहरू आफै जोडिँदैन, हामीले गएर उसो मिलाएर जोड्नुपर्छ, के काम लाग्यो होइन? त्यसले त आफ्नो बाटो आफै पत्ता लगाउनु पऱ्यो नि, जोडिनु पऱ्यो नि तिनीहरू होइन। त्यसैले के अरे मेल फिमेलहरू हुन्छ नि एटममा पनि, एटमदेखि लिएर एकदमै विशाल चिजहरूसम्म तपाईँले हेर्नुभयो भने के हुन्छ, त्यहाँ के हुन्छ, यो चाहिँ विपरीत ध्रुवहरू के हुन्छ आपसमा मैथुनीभूत हुन्छन् र त्यसबाट के हुन्छ सृष्टि अगाडि बढ्छ होइन। के हुन्छ त्यो दर्शनलाई वास्तवमा के अरे ब्रह्माको दर्शनको आधारभूत तत्त्व हो त्यो होइन। अब के हुन्छ भन्दाखेरि त्यसलाई चाहिँ खिल्ली उडाउनको लागि के गरियो भने ब्रह्माले सृष्टि गर्दाखेरि के भने मैथुनी सृष्टि बनाउनु पर्यो। बनाउँदाखेरि के भयो, उनले एउटा के अरे मेल सृजना गर्यो अनि त्यसपछि एउटा फिमेल सृजना गर्यो अरे। त्यहाँबाट गर्ने बेलामा के हुन्छ, त्यो फिमेल चाहिँ यस्तो सुन्दरी निस्किन्छ, उनी नै आफै एट्र्याक्टेड भयो अरे। त्यहाँबाट एट्र्याक्ट हुँदाखेरि अनि यस्तो यस्तो कथा भएर अनि उनलाई चाहिँ एकदमै पुज्नु हुँदैन भनेर शिवले श्राप दियो अरे भनेर यस्तो ननसेन्स हामीले सुन्न परेको छ। यो चिज छोडिदिनुहोस् यस्तो, किन तपाईँहरू पढे लेखेका मान्छे हुन्छ। पछि मैले यसमा पनि लेखेको छु, यसको त म एकदमै आलोचक छु, किनभने पहिला पहिला मैले नि यस्ता कथा सुनेर यस्तो उ गरिएको थियो, तर यस्ता चिजहरूमा होइन। हामी के भन्छ सत्यको पछाडि जानुपर्छ। हामी यो हुरा भन्छ नि गाउँमा, तपाईँहरू कतिवटा गाउँबाट आउनुहोस् है, हुरा भन्ने थाहा छ, यस्तो हल्ला फैलाइन्छ होइन, त्यसलाई हुरा भनिन्छ होइन। हुराको पछाडि लाग्ने होइन। वास्तवमा के भने ब्रह्मा वास्तव प्रमाणिक ज्ञानको देवता हो, अरू कुरा छोडिदिनुहोस् होइन। यो एकदमै म यसमा क्लियर छु। सरस्वती को हुन् भन्दाखेरि उनकी श्रीमती भन्नुको त के हो, काउन्टर पार्ट। के छ थाहा छ, मैले ज्ञान त आर्जन गरेँ चारवटा टाउकाबाट थाहा छ, तर त्यो ज्ञान ममा सीमित भयो भने के काम? तर त्यो ज्ञान जब फैलिएर थाहा छ यो वीणाले गीत गाउँदा त्यो ज्ञान चाहिँ यो कम्प्लेक्स ज्ञान होइन, त्यो चारवटा टाउकाले बुझ्ने त्यो कम्प्लेक्स ज्ञानलाई फेरि त्यो सिम्पल खरा र कछुवाको कथा बनाउने हो कि या गीत बनाउने हो कि होइन, त्यो बनाएर यो समाजमा सम्प्रेषणीय बनाएर त्यो वीणाले चाहिँ होइन म्युजिक चाहिँ होइन आनन्दमय तरिकाले त्यो फैलिन्थ्यो होइन भने त्यसले के गर्न्थ्यो, यो जुन जडता छ, अज्ञान छ, यो समाजमा जर्जर भएर बसेको जुन अज्ञानता छ त्यसलाई के गर्ने अरे, त्यसलाई चाहिँ उखेलेर के निशेष पार्ने अरे। थाहा छ, सब मान्छेलाई ज्ञानले सम्पन्न बनाउने, सबलाई सुसज्जित बनाउने र यहाँ के गर्ने, यो अज्ञान चाहिँ तोडेर यसलाई चाहिँ निशेष पारिदिने भन्ने चाहिँ के हो, सरस्वतीको मार्ग हो। भन्नुको त के छ, आर्जित ज्ञानलाई के छ, अब समाजको लोकको कल्याणमा फैलाउने काम कसको हो, सरस्वतीको। अब त्यसपछि गएर शिव र पार्वतीको हेरौँ है। शिवको के हुन्छ थाहा छ, प्रतिभाद वा सर्वम अरे होइन, भनेको के थाहा छ, नो अल होइन, थ्रु इन्टुइटिभ इन्साइट अरे। प्रतिभा भनेको इन्टुइटिभ इन्साइट हो है। इन्टुइटिभ इन्साइटबाट सबै कुरा जान्न सकिन्छ भन्छ है। कहाँको प्रमाण सम्माण चाहियो भन्छ क्या, किन थाहा छ? अब यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड थ्योरी स्योरी किन जान्न पऱ्यो यो मोबाइल बनाउन? यो बनाउनुले त के हुन्छ भन्दाखेरि कसको इक्विपमेन्ट किनेर ल्याएदेखि र जोडेदेखि यो बन्छ भनेर जाने भइहाल्यो उसलाई होइन। खुरुखुरु यो कम्पनीका यो चिज चाहिँ यसरी जोड्दाखेरि ठ्याक्क हुन्छ, अनि मैले ठ्याक ठ्याक थिच्दाखेरि काम गरे भइहाल्यो होइन। किन बेकारको मैले इलेक्ट्रोम्याग्नेटिक फिल्ड थ्योरी तमाम त्यो त फिजिक्सको गाह्रो क्वान्टम फिजिक्सको यहाँ वास्तवमा ती सबै किन पढ्ने होइन। वास्तवमा के हुन्छ भन्दाखेरि तपाईँले इन्टुइटिभली सबै कुरा गर्न सक्नुहुन्छ भन्ने हुन्छ। वास्तवमा थाहा छ प्राविधिक दुनियाँ एकदमै त्यही हो त्यो प्राविधिक दुनियाँ। तर थाहा छ योगको अरू जुन कस्तो हुन्छ भन्दाखेरि फेरि एउटा आध्यात्मिक दुनियाँ पनि छ, जस्तो पूर्व एकदम आध्यात्मिक ऊ पनि हो। कस्तो हुन्छ भने आध्यात्मिक क्षेत्रमा आफैभित्र जाँदा पनि के हुन्छ थाहा छ, त्यो चाहिँ वास्तवमा के हुन्छ भन्दाखेरि तपाईँले समस्त बायसहरूलाई तपाईँले त्यागेर तपाईँ चाहिँ आफैभित्र जब पस्न सक्नुहुन्छ त्यति बेला के हुन्छ तपाईँलाई एउटा इन्साइट खुल्छ, जुन चाहिँ के छ एकदमै अनबायस्ड इन्साइट तपाईँलाई प्राप्त हुन्छ। त्यो चाहिँ के छ भन्दाखेरि यस्तो यो प्रमाण सर्माणबाट प्राप्त गर्नु पर्दैन भनेर भनिएको हुन्छ। त्यसैले के छ भने यो चाहिँ के हो, योगको दर्शनको एकदम साह्रै योगको सूत्र नै हो होइन। अनि फेरि तपाईँले हेर्नुभयो भने तपाईँले अब उसको देवीको श्लोकमा हेर्नु भने के छ, सर्वे भवन्तु सुखिन भन्छ कि भन्दैन? के हुन्छ थाहा छ, म त के छ मैले इन्टुइटिभ इन्साइटबाट मलाई त लिबरेट गरेँ होइन, मलाई मात्रै लिबरेट गरेर मलाई मात्रै सुखको स्थितिमा पुर्याएर के काम भयो? तमाम मानव होइन, यो समस्त समाज सुखी हुनुपर्छ भन्ने चाहिँ के छ, त्यो चाहिँ के छ यहाँ बनिएको छ। त्यही भएर तपाईँले कालीको यहाँ यिनका रूप हुन्छन् विभिन्न, एउटा कालीको रूप जहाँ चाहिँ के हुन्छ कालीले एउटा उ गरेर होइन एउटा राक्षसको टाउको काटेर यसरी होइन हातमा लिएको देखाएको छ नि, तल चाहिँ एउटा हात कचौरा थापेर रगत थापेर अनि त्यसको रगत पिएको देखाएको छ नि होइन। भन्नुको त्यही छ, यो अत्याचार जुन चाहिँ मान्छेले चाहिँ मान्छेलाई उ गरिरहेको छ होइन, शोषण गरिरहेको छ होइन, मान्छेलाई प्रताडित गरिरहेको छ, त्यस्तो यो प्रताडनलाई के गर्नुपर्छ, एन्ड गर्नुपर्छ भन्ने हो होइन। त्यसैले के भन्छ यो सिद्धान्त चाहिँ के छ यहाँ बुनिएको छ। त्यसैले के छ यसले चाहिँ के छ यो चाहिँ मानव ह्युमेन बेनेभोलेन्सको उसलाई दर्शनलाई बोकेको छ। अनि अर्को चाहिँ के छ विष्णुको अघि नै विष्णुको त माम एकम शरणम व्रज अरे क्या होइन, के अरे मेरो शरणमा आऊ तिमीहरूलाई म लिबरेट गर्छु, अथवा मेरो पार्टीमा आऊ होइन म तिमीहरूलाई लिबरेट गर्छु होइन। यो हो। थाहा छ तपाईँहरू कुनै पार्टीमा लाग्नुभएको छ भने you are भक्ति मार्गी, किन you are भक्त, कुनै कसैको नेताको भक्त हो तपाईँहरू होइन। त्यसैले गर्दा के छ भन्दाखेरि तपाईँको मार्ग के हो, भक्ति हो, साङ्ख्य मार्ग होइन। त्यही भएर थाहा छ युनिभर्सिटीमा पढाउने टिचर जुन पार्टीमा लागेको छ त्यो युनिभर्सिटीमा पढाउने टिचर नै होइन त्यो। तर के भने त्यो वास्तवमा थाहा छ त्यो ज्ञान मार्गी होइन, त्यो यो मार्गी हो, भक्ति मार्गी हो। त्यसैले ऊ त रिलिजियस यस्तो किसिमको ऊ मान्दछ उसले। त्यसपछि गएर तर के हुन्छ थाहा छ विष्णुको पनि लक्ष्मी होइन, लक्ष्मी एकदम धन धान सम्पत्तिले उ गर्ने। तर हेर्नुहोस् त यहाँ विष्णुको उसमा चाहिँ वैजयन्ती माला हुन्छ होइन, भन्नुको मतलब के छ यो विश्वका सबै रत्नहरू जडित माला हुन्छ अरे क्या विष्णुको। भन्नुको मतलब के छ सब वेल्थको एक्सर्साइज गर्ने, युज गर्ने व्यक्ति भने तपाईँ के छ त्यो चाहिँ के छ सबै बिजनेस ट्रेड, त्यसपछि गएर यो ऊ चाहिँ के अरे यो शासन सत्ता, यी सबै कुराहरूमा के छ यो मार्गले के हुन्छ ध्यान दिएको हुन्छ। त्यसपछि गएर के छ अब लक्ष्मी के छ सर्वमङ्गल माङ्गल्य, ओहो यो वेल्थ चाहिँ के हुनुपर्छ सबै मानवमा डिस्ट्रिब्युटेड हुनुपर्छ, सबै मानवका लागि उपलब्ध हुनुपर्छ। त्यहाँ चाहिँ के छ, त्यहाँबाट शिवे सर्वार्थ साधिके भनेर लेखेको थाहा छ। साधिक भन्दा के हुन्छ अर्थ? मोर देन प्लेन्टी अरे क्या, एक्सेसिभली सबका लागि एकदम पर्याप्त होइन, धन धान्य होस्, सबै मान्छे सम्पन्न हुन् भन्ने किसिमको दर्शन पनि यो छ। अब के हुन्छ थाहा छ, यी सबै छवटा चिज मिलाउँदाखेरि चाहिँ एउटा समाजलाई आवश्यक पर्ने लगभग सबै डाइमेन्सनहरू प्राप्त हुन्छ, तर एउटा चिज मात्रै छुट्छ। मैले बढी समय लिएँ तर एक दुई मिनट अरू लिन्छु है त। के हुन्छ भन्दाखेरि, के हुन्छ भने यिनी सबैको के छ मार्ग यस्तो छ कि तपाईँले सम्झनुहोस् कि एउटा केन्द्रबाट यिनीहरू सबैको आफ्नो आफ्नो डाइमेन्सन छ, उनीहरू चाहिँ के छ डाइभर्स भएर जाने टेन्डेन्सी हुन्छ यिनीहरूको होइन। त्यही भएर के छ यहाँ यो रौँ चिरा किन परेको थाहा छ, उनीहरू एक अर्कालाई कट गर्न खोज्दाखेरि एक अर्का को भन्दा को ठुलो हुँदाखेरि के छ नि यहाँ ब्रान्चिङ हुँदा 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 यो ब्रान्च भएर हैरान भएको होइन, यो डाइभर्जेन्स हुन्छ। तर ती सबैलाई बाँध्न के चाहिन्छ थाहा छ, एउटा गणेश भन्ने चाहिन्छ। गणेश भन्ने कस्तो हुने, गणेश भने कस्तो, तपाईँले त्यहाँ गणेशको यहाँ नै छ, गणेश कस्तो हुने, गणेशको दर्शन कस्तो हुन्छ भने प्रज्ञाको दर्शन हो त्यो। भनेको त के हुन्छ नि, यो गणपति भनिन्छ नि, समस्त सबैलाई बाँध्न पऱ्यो नि कसैले एक ठाउँमा होइन, किलो चाहियो तिनी छुट्टिएर नजाउनु भनेर होइन, गाड्ने एउटा मियो चाहियो, त्यो मियो चाहिँ गणेश हो होइन। त्यो गणेश किन हो भन्दाखेरि उसले थाहा छ अरू सबैका मन्दिरमा जाँदाखेरि उनका श्रीमती चाहिँ तिनीहरूसँगै हुन्छन् होइन, तर थाहा छ गणेशको मन्दिरमा त्यो रिद्धि र सिद्धि नाम गरेका दुईवटा श्रीमती छन् गणेशका, तर उनीहरूको गणेशको मन्दिरभित्र नै हुँदैन होइन, उनका शुभ र लाभ भनेका छोरा पनि मन्दिरभित्र हुँदैन, उनीहरू बाहिर मात्रै नाम लेखिन्छ उनीहरूको होइन। तपाईँले हेर्नुहोस् कुनै पसलमा गएर रिद्धि सिद्धि लेखेको उसले बाहिर लेख्छ, भित्र लेख्दैन। तपाईँले विचार गर्नुभएको छ, गणेशको फोटो भित्र राखेको हुन्छ पसलमा, तपाईँले अब ध्यान दिनुहोस्, तर त्यो रिद्धि सिद्धि शुभ लाभ जति लेखिन्छ त्यो बाहिरपट्टि लेखिन्छ, पसल बाहिर। त्यो किन थाहा छ, जो व्यक्ति समस्तलाई बाँध्ने हो उसको आफ्नो कोही पनि नहुनुपर्छ, ऊ सबैका लागि समान हुनुपर्छ। उसले सबलाई आफ्नो परिवारलाई पनि के हुन्छ, उसले अरूका परिवारलाई भन्दा भिन्न ट्रिट गर्नु हुँदैन। त्यसैले के छ, त्यो जसले समाजलाई बाँध्ने हो त्यो बाँध्ने तत्त्व चाहिँ के हुनुपर्छ, एकदमै न्युट्रल हुनुपर्छ। त्यसैले गर्दा के छ, मलाई के लाग्छ नि, यी सातवटा चिजबाट के हुनसक्छ भन्दाखेरि यो सायद हामीले यो फिलोसफिकल सबै फिलोसफिकल डोमेनहरूलाई हामीले बाँध्न सक्छौँ होला भन्ने मलाई लागेर मैले त्यसैका आधारमा योलाई मैले लेखेको छु। यही नै यसको सार हो होइन। अब मैले लास्टमा गएर के भन्छु भन्दाखेरि त्यसैले के छ, अब हामीले एउटा मात्रै मार्गले हुँदैन कि जसरी विज्ञान चाहिन्छ हामीलाई, त्यसरी के हुन्छ प्रविधि पनि चाहिन्छ, उद्योग व्यापार पनि चाहिन्छ, सुशासन पनि चाहिन्छ, र बल्ल के हुन्छ दिगो समृद्धि हुन्छ होइन। अब के हुन्छ, तपाईँले एकदमै आध्यात्मिक भित्री कुरा गर्नुहुन्छ भने विज्ञान पनि चाहिन्छ, आत्म अनुभूति पनि चाहिन्छ, त्यसपछि गएर पराक्रम पनि चाहिन्छ होइन, र कर्मानुशासन पनि चाहिन्छ। त्यसैले के छ अनि बल्ल के छ तपाईँ यो सोसाइटी के हुन्छ एकदमै भित्रबाट आचरणको हिसाबले होइन, आत्मिक हिसाबले पनि के छ उन्नत हुन्छ भन्ने हो। त्यसैले गर्दाखेरि मानव उत्सर्गको पर्यावरण के हुन्छ, यस्ता टुक्रा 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 टुक्रामा हामी पछ्याएर त्यस्तो हुने होइन। के हुन्छ त्यहाँबाट के हुन्छ अलिकति त्योभन्दा बढ्ता सिनर्जिस्टिक उसमा हामी जानुपर्छ होइन, बाटोमा जानुपर्छ, जुन चाहिँ यी सबैलाई मिलाउन सक्दाखेरि कुनै लेभलको सिनर्जी हुन्छ होइन। त्यहाँबाट अझ मैले भनेको अझ त्यहाँ त्यो गणेश जस्तो भएर के छ यी सबैलाई एकदमै फ्युजनै गऱ्यो भने के हुन्छ बल्ल त्यहाँ डेन्सिटी हुन्छ नि, त्यो सोसाइटी वास्तवमा सेल्फ ग्रोइङ सोसाइटी हुन्छ भनेर मैले भन्छु र यतिमै कन्क्लुड गर्छु। अनि मैले यसरी लेखेको थिएँ, संयोगले के भने यहाँ म त बाहिर डुलिरहेको थिएँ, यहाँ राइजिङ नेपालमा कसैले यसको ऊ लेख्नुभएको छ, मैले चिनेको छैन। अब आज गएर उहाँलाई मैले चिन्ने विचार छ। गुण होइन गान्धीराज काफ्ले भन्ने कुनै पत्रकार हुनुहोला, उहाँले किताब पढेर ऊ लेख्नुभएको रहेछ। उहाँले के लेख्नुभएको छ भने किताबको उसमा, the mess which we see in our management system everywhere today will not be changed and expected performance will always be a day dream if we do not look within ourselves and restore the values भनेर लेख्नुभएको छ। This book is certainly inspiring for this purpose भनेर लेख्नुभएको छ। भन्नुको मतलब उहाँलाई यो लाग्यो कि एउटा समाज प्रपरली गभर्न हुनका लागि यो चाहिँ यहाँ केही ज्ञान छ भन्ने उहाँलाई लागेछ। त्यसपछि गएर अर्को पनि यो गोरखापत्रको शनिबारमा आएको रहेछ। यो चाहिँ कमल रिजाल भन्ने व्यक्तिले लेख्नुभएको छ। सायद उहाँ त्यही कमल रिजाल होला जो चाहिँ पहिला गोरखापत्रको सम्पादक हुनुहुन्थ्यो।
मैले यो पनि पत्ता लगाउनु छ। उहाँले के लेख्नुभएको छ भने यस किसिमको उच्चतम व्याख्या अहिलेसम्म भएको थिएन भनेर लेख्नुभएको छ होइन। उहाँले वास्तवमा यदि उहाँ नै कमल रिजाल हो भने उहाँले यो कैयौँ किताबहरू लेख्नुभएको छ, उहाँले आध्यात्मिक किताबहरू पनि थुप्रै लेख्नुभएको छ, उहाँ नै हुन सक्ला भन्ने मलाई लाग्छ होइन। त्यसैले के भने यति नै मेरो आजको हो। अनि हामी अब यहाँ डिस्कसन आदि इत्यादिमा प्रवेश गर्छौँ।
धन्यवाद प्रमोदजीलाई।